र नेपाली जनताको धेरै ठुला ठुला सङ्घर्ष, बलिदान र त्याग र तपस्याबाट हामीले आफ्नो संविधान निर्माण गरेका छौँ र यो संविधानको कार्यान्वयन गर्दै हामी आर्थिक समृद्धिको बाटोतर्फ अगाडि बढ्ने र जनताको आर्थिक जीवन स्तरलाई माथि उठाउँदै हामीले विश्वका थुप्रै विकसित राष्ट्रहरूको चाहिँ एउटा तुलनामा हामीलाई पनि विकसित राष्ट्रको रूपमा पुर्याउने उद्देश्यसहित हामी अगाडि बढिराखेका छौँ। मैले अघि पनि भने कि धेरै ठुला ठुला सङ्घर्षहरूबाट यो संविधान निर्माण भएको छ, यो अहिलेको व्यवस्था स्थापित भएको छ। हामीले तिनै तहको निर्वाचन सम्पन्न गरिसकेका छौँ र तिनै तहको सरकार एउटा सञ्चालनको प्रक्रियामा छ। प्रारम्भिक हिसाबले तिनवटै सरकार अहिले प्रारम्भिक चरणमा हुँदा थुप्रै अन्यलताहरू, थुप्रै चाहिँ अन्तर्विरोधहरू र थुप्रै हामीमा अस्पष्टताहरू जस्तो देखिराखिएको छ। अहिले सङ्घीय सरकार र प्रदेश सरकार मुख्यतया कानुन निर्माणको प्रक्रियामा छ। हामीले जनताले आफ्नै हातबाट हाम्रो संविधान लेखिसकेका छौँ र त्यो संविधानको मर्म र भावना अनुसार हामी कानुन निर्माणको प्रक्रियामा छौँ। र अहिले हामी कानुन निर्माण गरिरहँदाखेरि खास गरेर हामीले अहिले मुख्यतया नेपाली जनताको समृद्धिलाई, नेपाली जनताको विकासप्रतिको चाहनालाई केन्द्रमा राखेर अहिले हामी कानुन निर्माण गरिराखेका छौँ। यहाँ यो वित्तीय एउटा संस्था अर्थात् यो ब्याङ्कको एउटा 13औँ शाखा स्थापनाको सन्दर्भमा मैले यहाँ खास गरेर यहाँहरू सबैलाई भन्नुपर्ने कुरा के छ भने मूलत आर्थिक समृद्धिको अर्थात् आर्थिक विकासको मुख्य मेरुदण्ड भनेको ब्याङ्क र वित्तीय संस्थाहरू नै हो। र आज तपाईँहरूको बिचमा जसरी एउटा कन्काई विकास ब्याङ्कले हिम्मतका साथ अरू कुनै पनि ब्याङ्कहरू नभएको समयमा तपाईँहरूको बिचमा उपस्थित हुने हिम्मत गरेको छ, यो निकै सराहनीय छ, यो धेरै महत्त्वपूर्ण र धेरै राम्रो पक्ष हो। आज हामीसँग ठुला ठुला ब्याङ्कहरू छन्, धेरै ठुला ठुला वित्तीय संस्थाहरू छन्। यहाँ अगाडि पनि चर्चा चल्यो कि ठुला ठुला वित्तीय संस्था र ब्याङ्कहरूको सबैको उद्देश्य स्वाभाविक हिसाबले आर्थिक क्रियाकलापमा सहभागी हुने, देश निर्माण र जनतालाई सेवामा समर्पित हुने लक्ष्यहरू हुँदाहुँदै पनि मलाई लाग्छ त्यो लक्षित वर्गको निम्ति, एउटा सामान्य आधारभूत वर्गको निम्ति ती ब्याङ्कहरू अहिलेसम्म सेवामा समर्पित भएको देखिँदैन। म कन्काई विकास ब्याङ्कको सिओसँग मैले अगाडि मेरो आफ्नो मन्त्रालयमा पनि मैले छलफल गरेको छु, अध्यक्षज्यूसँग पनि मैले छलफल गर्न चाहेको छु कि तपाईँ हाम्रो प्रदेशमा भएका विकास ब्याङ्कहरूले हाम्रो 137वटै तहमा जाने हिम्मत गर्नुहोस्। 137 तहमा तपाईँहरू गएर आफ्नो शाखाहरू खोल्ने र आफ्नो चाहिँ मतलब गतिविधि अगाडि गर्ने हिम्मत गराउनुहोस्। एक नम्बर प्रदेश सरकार तपाईँहरूलाई साथ दिन तयार छ। तपाईँहरूको हरेक गतिविधिहरूमा, हरेक क्रियाकलापहरूमा हामी साथ दिन तयार छौँ। त्यति मात्रै होइन, एक नम्बर प्रदेश सरकार राष्ट्र ब्याङ्कसँग हामी छलफल गरेर प्रदेशका सम्पूर्ण आर्थिक कामहरू तपाईँहरूको ब्याङ्कबाट गर्न हामी तयार छौँ। र त्यसको निम्ति मैले भने कि तपाईँहरू हिजोका परम्परागत ठुला ब्याङ्कहरू जस्तो ठुला सहर र ठुला चाहिँ मतलब व्यवसायलाई केन्द्रित गरेर होइन, लक्षित वर्ग गरिब किसान र चाहिँ मतलब एउटा मध्यम वर्ग जसले केही गरेर खाना, केही पेसा गरेर खान खोजिराखेको छ, त्यसलाई लक्षित गरेर तपाईँहरू आफ्नो कार्यक्रम अगाडि बढाउनुहोस्, आफ्नो चाहिँ लगानी त्यहाँ केन्द्रित गर्नुहोस्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज ब्याङ्कबाट लोन खानको निम्ति हामीले धेरै ठुलो चाहिँ व्यवसायहरू हामीले देखाउनुपर्छ। हामीले भर्सक चाहिँ मुख्य रोडले भेटेको चाहिँ हाम्रा ठुला ठुला घरहरू चाहिन्छ धितोको निम्ति, अझै नभए कम्तीमा कालो पत्रेमा भएका हाम्रा चाहिँ के अरे जग्गाहरू चाहिन्छ धितोको निम्ति। र आज मैले यो अवस्था नभएका चाहिँ व्यवसायीहरू, यो अवस्था नभएका चाहिँ युवाहरू र यो अवस्था नभएका कृषकहरूले ब्याङ्कको कर्जाबाट वञ्चित हुँदै आएका छन्। परम्परागत रूपमा रहेका हाम्रा ठुला ठुला वित्तीय संस्थाहरू अझै पनि यही बाटोमा हिँडिराखेका छन्। त्यस कारणले तपाईँ हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। नीति निर्माण तहमा हामी छौँ। तपाईँहरूलाई परेको अप्ठ्यारो, खास गरेर चाहिँ तपाईँहरूलाई परिराखेको अप्ठ्यारो जो चाहिँ लगानीको सन्दर्भमा तपाईँहरूलाई परिराखेको अप्ठ्यारोको चाहिँ गाँठो फुकाउनको निम्ति हामीले नीतिगत तहमा आवश्यक निर्णय गर्नु, के के निर्णय गर्नुपर्छ त्यसको निम्ति हामी तयार छौँ। हामी केन्द्र सरकारसँग, हामी राष्ट्र ब्याङ्कसँग हामी छलफल गरेर तपाईँहरूको निम्ति सहज बनाउने हामी नीति बनाउन तयार छौँ। र तपाईँहरूलाई मेरो फेरि पनि आग्रह छ, तपाईँ गरिब जनताको बिचमा जानुहोस्, तपाईँ बेरोजगार युवाहरूको बिचमा जानुहोस्, तपाईँ कृषकहरूको माझमा जानुहोस्, तपाईँ साना व्यवसायीहरूको माझमा जानुहोस्। धेरै ठुला ठुला चाहिँ व्यवसाय, ठुला ठुला पेसाहरूको निम्ति यहाँ थुप्रै ब्याङ्कहरू, थुप्रै वित्तीय संस्थाहरू खोलिसकेका छन्। त्यस कारणले गर्दा त्यहाँ तपाईँहरूको प्रतिस्पर्धा होइन, लक्षित वर्गकोमा पुग्ने तपाईँहरूको प्रतिस्पर्धा होस्, त्यहाँ जानुहोस्। प्रदेश सरकार तपाईँहरूलाई आवश्यक सहयोग गर्न तयार छ। म फेरि पनि कन्काई विकास ब्याङ्कलाई यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र आज मैले अघि पनि भनिसकेको छु कि आज नेपालमा गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ, हाम्रा खेतीयोग्य जमिनहरू बाँझिराखेको अवस्था छ। दिन प्रतिदिन हामी कृषि प्रधान देश भनिए तापनि आज खाद्यान्न पनि हामी चाहिँ खाद्यान्नमा पनि हामी आयातमुखी बनेका छौँ। हाम्रा अरबौँ बजेट, हाम्रा अरबौँ पैसा खाद्यान्नको निम्ति चाहिँ बाहिरी राखेको छ। खाद्यान्नमा समेत आत्मनिर्भर हुन सकेका छैनौँ हामी। त्यस कारणले गर्दाखेरि मूलत हामीले कृषिमा आत्मनिर्भर हुने नीति प्रदेशले अगाडि सारेको छ। हामी केही निर्यातजन्य चाहिँ कृषि उपजहरू हामीसँग छन्, अलैँची, अदुवा, त्यस पछाडि लसुन, त्यस पछाडि चाहिँ अम्लिसो, अनि चाहिँ अल्लो, रुद्राक्ष लगायत केही हाम्रा चाहिँ चिया लगायत केही चाहिँ हाम्रा चाहिँ निर्यातजन्य चाहिँ कृषि सामग्रीहरू छन्। हाम्रो एउटा गर्वका साथ हामी भन्छौँ नेपालकै 40% चाहिँ निर्यात चाहिँ आज एक नम्बर प्रदेशले गरिराखेको छ।
दोकान बाहिर पनि टेबल सब सेट गरेर चार्जिङ बोर्डदेखि सब सेट गरेर जेनेरेटरको भोल्टेज बढाएर म यो बजाउने यो चार्जर गरेर एकदम क्लियर बनाइन्छ।
र चाहिँ हामी निर्यातजन्य वस्तुहरूलाई अझ हामी चाहिँ जोड दिउँ, प्राथमिकता दिउँ। म कन्काई विकास ब्याङ्कलाई आग्रह गर्न चाहन्छु, निर्यातजन्य चाहिँ जो एउटा कृषि व्यवसाय छ त्यसको निम्ति तपाईँहरूले लगानी बढाउनुहोस् र नेपालमा चाहिँ विदेशी मुद्रा भित्राउन तपाईँहरूले सहयोग गर्नुहोस्। दोस्रो कुरा, हामी कृषिमा आत्मनिर्भरताको कुरा गरिरहेका छौँ।
यो जेनेरेटरमा आयो भने चाहिँ
हामी कृषि प्रधान मुलुक जहाँ अरबौँ पैसा चाहिँ खाद्यान्नमा चाहिँ गइराखेको छ, अहिले विदेशी राखेको छ।
जेनेरेटर
तपाईँ हामीले खाने चामल नेपालको कतिपय चाहिँ लोगो राखिए तापनि विदेशबाट ल्याएर नेपालमा, इन्डियाबाट ल्याएर नेपालमा प्याक गरेर तपाईँ हाम्रो घरमा आइपुगेको छ।
म अहिले आएर मेरो घरमा हेर्नु न
यतिखेर यति धेरै ठुलो कृषि प्रधान देशमा चाहिँ खाद्यान्न पनि चाहिँ अहिले आयात गर्नुपर्ने बाध्यतामा हामी छौँ। त्यस कारणले गर्दा आज प्रदेश सरकारको मुख्य कार्यक्रम खाद्यान्नमा आत्मनिर्भर बनाउनुपर्छ प्रदेशलाई।
घरबाट यहाँबाट ल्याउनु जाने लगाइदिएँ, तलबाट
त्यति मात्रै होइन, अन्य प्रदेशको निम्ति पनि बरु एक नम्बर प्रदेशबाट खाद्यान्न चाहिँ हामीले निर्यात गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ अगाडि सारेका छौँ। त्यही अनुसार अहिले हामीले बजेटलाई अगाडि ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भने कृषिमा आत्मनिर्भर हुनको निम्ति हामी सरकारले थुप्रै कार्यक्रमहरू अब अगाडि सारेको छ। आगामी बजेटबाट कृषिलाई मुख्य पेसाको रूपमा कृषिलाई आत्मनिर्भर बनाउनको निम्ति हामीले प्रमुखताका साथ प्रदेश सरकारले चाहिँ ध्यान दिन्छ। कृषि पेसालाई मर्यादित र कृषि पेसालाई चाहिँ सम्मानित बनाउने ढङ्गबाट अबको चाहिँ कार्यक्रमहरू आउँछ। यसमा चाहिँ हामी कन्काई विकास ब्याङ्क लगायत सम्पूर्ण हाम्रो प्रदेशमा रहेका चाहिँ विकास ब्याङ्कसँग हामी सहकार्य र हातेमालो गर्न तयार छौँ।
यसले भिडियो खिचेन नि त, यसले भिडियो
यहाँहरू तयार हुनुहोस्, यहाँलाई म यो आग्रह गर्न चाहन्छु।
यसले भिडियो खिच्दैन, यसले भिडियो खिच्छ।